सपना मार्नेहरू भाग 2। जय मसीह। आज मंगलबार जनवरी 8 तारिक पुस 24 गते। आजको वचनको खण्ड रहेको छ रोमी 4:18 पद, जसमा लेखिएको छ, आशा पटक्कै नहुँदा पनि अब्राहमले विश्वास गरे र धेरै जातिहरूका पिता बने। सपना मार्ने दोस्रो कुरा हो निराशा। निराशा भनेको आशा र वास्तविकता बीचको खाडल हो र निश्चय नै तपाईँले त्यो खाडलको सामना गर्नुभएको छ। तपाईँ अपूर्ण इच्छाहरूसहित जिउनु परेको थियो वा तपाईँका आशाहरू तोडिएका थिए र यसले तपाईँलाई चोट लगाउन सक्छ। अमेरिकी हास्य व्यङ्ग्यकार मार्क ट्वेनले भनेका छन्, तपाईँ अपूर्ण इच्छाहरूसहित जिउनु परेको थियो वा तपाईँका आशाहरू तोडिएका थिए र यसले तपाईँलाई चोट लगाउन सक्छ। अमेरिकी हास्य व्यङ्ग्यकार मार्क ट्वेनले भनेका छन्, हामीले कुनै अनुभवबाट त्यसमा भएको बुद्धि मात्रै लिन र त्यही रोकिन होसियार हुनुपर्छ, नत्र हामी तातो चुलोमा गएर बसेको बिरालो जस्तो हुनेछौँ। त्यो बिरालो अब फेरि कहिले अर्को तातो चुलोमा बस्ने छैन, अनि त्यो ठिकै हो। तर त्यो बिरालो चिसो चुलोमा पनि फेरि कहिल्यै बस्ने छैन। केही गल्ती हुँदा वा कुनै काम बिग्रदा हामी भन्छौँ, म फेरि कहिले पनि त्यसो गर्ने छैन। कस्तो गल्ती? विशेष गरी तपाईँको सपनाको सन्दर्भमा। असफलता अनुभव गर्नु भनेको सफलता प्राप्त गर्न तपाईँले तिर्नुपर्ने मूल्य हो। कहिलेकाहीँ तपाईँले यसको सामना गर्नुपर्दछ अनि अगाडि बढ्न र आफ्नो सपना पछ्याउन सक्षम बन्न बारम्बार यसमाथि विजय पाउनुपर्छ। अब्राहमलाई एक जाति जन्माउन बोलाइएको थियो, तर इसहाकलाई जन्माउनु अघि उनी अधीर बने र इस्माएलका पिता बने र आफ्नो जीवनभर जिउनुपर्ने खराब परिस्थिति सृजना गर्न पुगे। तर उनले परमेश्वरले आफूलाई दिनुभएको सपना विश्वास गर्न कहिले छोडेनन्। बाइबलले यसो भन्दछ, परमेश्वरको प्रतिज्ञाबारे कुनै शङ्काले उनलाई डगमगाउन सकेन, तर आफ्नो विश्वासमा दरिलो भएर उनले परमेश्वरलाई महिमा दिए। प्रतिज्ञा गर्नुभएको कुरा परमेश्वरले गर्न पनि सक्नुहुन्छ भन्ने अब्राहमलाई पुरा निश्चय थियो। आफ्नो विश्वासमा दरिलो भए भन्ने शब्दहरू याद गर्नुहोस्। प्रत्येक दिन परमेश्वरको वचन पढेर प्रार्थना गरेर परमेश्वरको भलाइलाई सम्झँदै अनि प्रभुको निम्ति केही पनि कठिन हुँदैन, जुन कुरा यिर्मयाह 32:17 लेखिएको छ भन्ने कुरा आफैलाई सम्झाउँदै तपाईँले आफ्नो विश्वासलाई बलियो बनाउनुपर्छ। आमेन। परमेश्वरले आजको दिन तपाईँहरूलाई धेरै आशिष दिउन्। जय मसीह।